टोटली फेक दुनियाँ हो यो। माया गर्ने मान्छेलाई माया गर, सकियो खलास, त्यो जानु पर्दैन त्यति साह्रो।
कुरा सही।
अनि यो कुराहरूमा चाहिँ कोहीहरू मान्छेहरू पनि इन्भल्भ नभऊ है।
यो नेपाल भन्ने भाइ चाहिँ कहाँ गयो? त्यो भाइ चाहिँ निकै उस म र हजुरलाई त निकै टार्गेट गरेर छ उहाँले, मलाई त झन् त्यति ऊ रहेछ यो मान्छे चाहिँ। मैले
यिनीहरूलाई टार्गेट गरेर के हुन्छ र आन्टी? यिनीहरूलाई टार्गेट गरेर के हुन्छ?
घरमा आउँदा भात पकाएर नदिएछ कि खाना खान नदिएछ कि भात।
मलाई अघि के अरे हाम्रो रेखा दिदीले उहाँ के अरे पुराकै खानेकुराको भिडियो पठाएको होइन, यस्तो भोक लागेको थियो, अघि ड्युटीमा थियो नि त आन्टी।
हजुर
रेखा दिदीले त्यो भिडियो सेयर गर्यो, पुरा खाना खाएको, पुरा भात दाल यताउता गरेको होइन, गरेको हेरेको, अनि कस्तो भोक लाग्यो भनेको त पछि झन् आफै रोटी स्याल रोटी बनाउँदै गरेको भिडियो पो पठाइदिन्छ त यार। झन् कहाँ गयो आज हाम्रो रेखा दिदी?
ल
उता लाइभ हेर्नु गयो होला।
अहिले चाहिँ भोक हराएछ कि छ त अब हजुरको?
अब खाने एकछिनमा।
त्यसो भने म मोमो देखाउँ आज। मैले मोमो बनाएको,
नदेखाउनु नदेखाउनु, भोलि त मेरो छुट्टी छ आन्टी झन्।
मैले आज मोमो बनाएको नि सानो अघि।
भयो, नदेखाउनु नदेखाउनु नदेखाउनु।
आज दिदीलाई कहाँबाट मोमो खान मन लागेछ, मोमो खाने कि कति भयो नि त मुख बारेको बिचरा। अनि आज मोमो खाने कि मोमो खाने रे ल त भनेर मैले फेरि एकैछिनमा बताइदिन्छु कि
बुढी मोमो त कता बिजी हुनुभएछ भनेको आन्टी त।
नमस्ते बहिनी, नमस्ते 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 बहिनी,
कहाँ, मैले एकैछिनमा
मोमो पो बनाउँछ नि।
नमस्ते।
बताइदिन्छु नि सानो।
के को बनाउनु भयो आन्टी?
हाम्रो आन्टीले थाहा छ तिमीहरूलाई आमामा के साह्रो कति कति लाखको कपडा किनेको तपाईँले यार?
देखाइदिउँ रसिद।
अहिले नचाहिँदो कुरो नगर्ने, त्यस्तो गर्नु हुँदैन। त्यो भनेको एकदम प्राइभेसी हो कि सानो, त्यस्तोहरू उस गर्नु हुँदैन।
सेभ सेभ गरेर राखेको छु नि आन्टी।
ए भगवान्, के कति चाहिँ कपडा किनेको? मलाई पनि दिनुहुन्छ आन्टी दुई तिनवटा?
त्यो यस्तो हो अब यता सुनिस्, मेरो के हो भने म एउटा के सोध्छु भने अब नयाँ वर्ष आउँदैछ है, वैशाखी गते है, अनि ट्याक्क त्यो बेला अब मेरो साथीहरू पुरानो फ्रेन्डहरू बाहिर सबै विदेश छ।
याङ्री थाहा छ तिमीलाई? आन्टीले मलाई प्राइभेटमा मेसेज गर्यो, तिमीलाई म सुनाइदिन्छु है आन्टी, सुन्नु है।
बाबु पोल खोलिदिन्छ बाबु, नखोलिन्छ नि बाबु पोल।
के भन्नुभयो? के
भयो भन्दैन
हेर
भन्नुभयो?
भन्दैन,
छोरा छोरा भएर यस्तो छ।
उता पठाउन पठाउन सुनौँ न।
अझ यो दुइटा हेर्नु बाबु होइन, हजुरलाई मैले जानेको छु पहिला।
नानी पठाउँदैन पठाउँदैन आन्टी, पठाउँदैन, कहाँ पठाउँछ यस्तो कुराहरू?
मलाई नि थाहा छ आन्टी, आज को कोलाई के के खानेकुरा पठाउनु भयो भन्ने।
अच्छा
सुन्यो लेजेन्ड तिमीले त्यो
खानेकुरा कसलाई कसलाई पठाएको भनेको?
यो यिनीहरूलाई त
भनिदिनु। ल तिमीले खोल, म पनि खोलिदिन्छु ल।
भयो म खोल्दैन, मेरो नखोल्ने कुरा, तिमीहरू जेलस हुने कुरा हो त्यो भनेको।
ला हो र आन्टी, के गर्नुभयो त्यस्तो? सुकुटी पठाइदिनु भयो छोरालाई? हामी चाहिँ को त अनि?
होइन, त्यो सुकुटीमा त्यो सुकुटी होइन, त्यो त भनिहाल्छ नि, सुकुटी भयो त अरू नै कुरा हो।
के होला त अनि? मलाई रातभरि निन्द्रा लाग्ने भएन साथी।
के होला
अहिले अहिले
के हो त?
दादा
अहिले अहिले यहाँ बन्द गर्ने बित्तिकै प्राइभेटमा भन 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 भन्ने होला। प्राइभेटमा
दुर्गा दिदी यहाँ
नाइ
भनेपछि न अब
सुन्नु है कुरा, आमा
भन्दैन भन्दैन।
प्राइभेटमा भनेपछि अब होइन, प्राइभेटमा भनेपछि यहाँ नभनेपछि यस्तो हो कि कसैलाई माया गरेछ कसैलाई उस गरेछ भने त्यो कुराहरू चाहिँ प्राइभेसी हुनुपर्छ कि।
छोराको कुरा, आमा छोराको यहाँ सिक्रेट कुरा भएर छ यहाँ।
होइन, प्राइभेसी हुन्छ, कहिले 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 देखाउनु पनि पर्छ नि त आन्टी, मान्छेहरूलाई देखाइदिनु पर्छ कि तेरो औकात हेर भनेर झ्याम्मा लाएर।
अनि मैले एउटा घोषणा गर्न लाग्छु नि सानो।
के चाहिँ घोषणा?
अब ठरको त भइसक्यो होइन, अब फोहोरकोमा चाहिँ ठरको फोहोरकोमा चाहिँ अहिले ठरकोमा जसले धेरै साथीभाइले भनेर बिकायो नि त्यसलाई चाहिँ
कसरी थाहा हुन्छ त्यो बिकाएको चाहिँ?
त्यो यस्तो यस्तो हुन्छ क्या।
त्यही त।
अब जस्तै रसिद काट्ने बेलामा या के काट्ने बेलामा त्यो छेउमा नाम लेख्ने क्या, त्यहीमा लेखिदिन्छ क्या ब्राकेट बनाएर नाम लेखिदिएपछि त्यो नाम पनि पुग्छ नि त।
बिजी हो माथि आउनु।
अनि त्यो आफूले ल है त्यो गरेपछि मलाई एउटा स्क्रिनसट पठाऊ है भनेर पठाएर राखेपछि त्यो हुन्छ नि त। अब त्यो नाम लेख्न लगाइदिने क्या मेरो तर्फबाट आएको है भनेर हुन्छ हौ।
त्यो हुँदैन आन्टी त्यसरी।
अब
यहाँ हुँदैन, त्यही त, मिल्दैन नि त्यो त।
कहिलेसम्म पाउँछ आन्टी उनीहरूले, त्यो मान्छेहरूले, त्यो उसले त्यो मान्छेहरूले कहिलेसम्म पाउँछ?
आज पठायो भनेपछि भोलि पर्सिसम्म पाउँछ। अब मैले मेन त्यो एक नम्बरलाई त पर्सनलै फोन गरेर भनेको छु होइन, एकदम राम्रो टिकट बनाइदिनु भनेर भनेको छु। सेकेन्ड चाहिँ भोलि भोलि होइन पर्सि इन्डिया जाने रे।
होइन, उनीहरूले यस्तो पनि हुन्छ आन्टी, त्यो जस्तै अब त्यो उनीहरूले पाउनु भयो भने एउटा त्यो एउटा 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 नर्मल मान्छे, एउटा एज अ वेल विसरले एउटा माया गरेको मान्छेले त्यो त्यतिसम्म गरेको भए एउटा पोजिटिभ वेले चाहिँ एउटा भिडियो बनाइदिनु भयो भने धेरै धेरै पोजिटिभिटी फैलिन्छ, धेरै राम्रो हुन्छ त्यो।
भनेछ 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 अब मैले त्यो भनेको छु भनेको छु।
राम्रो हुन्छ, राम्रो देखिन्छ कि।
अनि अब ठरकोलाई के एउटा त्यो राख्नु पऱ्यो नि त। अब अहिले तालकाले गऱ्यो भने यिनीहरूले टार्गेट गर्छ नि त सबैले अलिक मजाले के रकम पनि राखेको कि योपालि त।
चिन्ने मान्छेले चिनेको छ आन्टी, चिन्ने मान्छेले सधैँभरि चिनेको छ, माया गर्ने मान्छेले सधैँभरि माया गरेको छ, गर्ने मान्छे सधैँभरि। यिनीहरूले भनेर गरेर केही पनि हुँदैन कि, केही फरक पर्दैन कि हामीलाई। मलाई त्यो भित्रैको मान्छेले त्यो खालको त्यो चिनेको मान्छे त्यस्तो गरेर पो रिस उठेको त, केही फरक पर्दैन हामीलाई।
नै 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 त्यो भने होइन बेटा, मैले मैले
हामीलाई जमानामा ए त्यो अलवेजमा कति गाली गरेको हामीलाई, ए छोरो यो छोरो त्यो छोरो फोटो दुनियाँ दिवाना गरेको, मेरै बहिनीको फोटो राखेर ठोकेको पनि हो यिनीहरूले। केही भयो मलाई?
मैले भन्न खोजेको अब थर्ड आर्टिकलको लागि के प्राइस राख्नु त, कसो गर्ने त, ल मर्जी होस् नि त।
होइन सोचौँला पछि, सोचौँला पछि।
ए हो र, मैले त योपालि चाहिँ क्यास पनि गर्ने भनेको कि 20 क्यास गर्ने, अनि कसरी गर्ने भन्ने कुरा भयो। त्यो चाहिँ एउटा आर्टिकल एकजना मात्रै राखौँ, बरु 20 क्यास दिइदिने अनि एउटा आर्टिकल दिने, बरु कसरी गर्ने भन्ने कुरा। अब केमा भ्युजमा दिने कि केमा दिने?
नै नै हेरौँला, त्यो दिमाग लाउनुपर्छ, त्यसलाई दिमाग घुमाउनुपर्छ।
ए
अहिले दिमाग घुम्ने उसमा छैन, पछि घुमाउँला।
ए हस् हस्, त्यो चाहिँ गरौँ है। किनभने एउटा कम्पनी या केही व्यापार बिजनेस चलाउनु छ भने फर्स्ट फर्स्टमा यो यस्तै एडहरू राख्नुपर्छ कि, अनि मान्छे आकर्षित हुने हो कि। अब भाइ र भाइ त बिचरा बच्चै छ, त्यही भएर भाइलाई नजानेर हो, हामीले नै जानेको मान्छेहरूले गरिदिनुपर्छ कि। पछि भाइले आफै जान्छ नि त्यहाँबाट, म मरे पनि ए त्यहाँ आन्टीले यसो
यो रेखा दिदी भर्खरै आउनुभएको छ। रेखा दिदी तपाईँले त्यो सेलरोटी पठाएर मेरो पेटमा गडङ गुडुङ भयो, भोलि छिटो पठाइहाल्ने सेलरोटी भनिदिएको छु मैले।
आमै के अरे घर छेउकै मान्छे जस्तो भोलि पठाइहाल्नु है आमै के भयो।
होइन पुरा। अनि त्यो खाना खाएको त्यो भिडियोहरू चाहिँ सेयर गरिराखेको छ, मान्छेलाई भोक लागिरहेको छ होइन, पुरा सेयर गर्नु। अनि पछि त भोक लाग्यो दिदी किन किन चाहिँ पठाएको भनेर भनेको त पछि त अनि फेरि के अरे आफूले सेलरोटी बनाइराखेको त्यो पठाइराखेको क्या। अनि रिस उठ्यो मलाई।
मैले त आज जबरजस्ती म दसवटा खाइदिएको, यो नानीले जबरजस्ती गरेर उठुस उठुस भएको छ मलाई।
ए छानामाथि अदुवा।
ए यहाँ तिनवटा लेडिजको हेरौँला।
अदुवा भन्छ नि त अर्कै आउँछ आन्टी।
यो अब यो बाबुलाई के भन्नु खोयो अब, खुरुक्क त्यो डिलिट गरिदियो भए सबै हटिसक्थ्यो कि के गरे।
त्यसकै हो कि आन्टी, यो त्यसकै आइडिया हो, मलाई सबै थाहा छ यार। Bro don't be over smart. म त्यो जुन तिमीहरू जुन क्लासको त्यो के अरे स्टुडेन्ट हो नि, त्यो क्लासको म प्रिन्सिपल हो कि हेडमास्टर हो कि को यो फेरि मलाई त खिर सेलरोटी साह्रै मनपर्छ। यो को यस्तो डिपी पनि खतरा छ त, डेग्री माइला अरे डिग्री
होइन मलाई
यो डिपीवाला त अहिले भाइरल भइरहेछ नि, मैले यसको स्टोरी सुनेको क्राइम स्टोरी
के भाइरल भएको छ?
यो इन्डियामा त्यो
ए
यो बाबु चाहिँ मलाई लाग्छ भोटे जस्तो लाग्यो मलाई,
उसको हो।
भोटेको आइडिया यो।
जस्तो लाग्यो है मलाई, नाम फेरेर मुछ फेरेर आयो जस्तो लाग्यो। अलिकति दाजुभाइ दिदीबहिनीहरू यसो झगडा परेको, कोही के आइजी छोडेर जान्छ भन्छ, कोही के भन्छ, त्यो नगर है नगर।
छोडेर किन छोडेर जानु हो? भाग्ने होइन कि भगाउने हो कि?
झगडा गऱ्यो भनेदेखि कहिलेकाहीँ ठटाठट हुन्छ नि घर परिवारमा, होइन र? सधैँ फुलै फुल फुलेर त कहाँ हुन्छ त, कहिलेकाहीँ काँडा नै उम्रिनु पर्छ, कहिले के उम्रिनु पर्छ।
झगडा चाहिँ कहाँ भएको छ र आन्टी? एउटा मान्छेसँग मात्र भएको हो।
छैन।
एउटा मान्छेले काम दिएर एउटा मान्छेसँग मात्र भएको, अरूलाई केही पनि छैन। अरूलाई अरू अनि यस्तो कुराहरूमा अरू मान्छेहरू इन्भल्भ हुने कामहरू गर्नु हुँदैन कि है। अरू मान्छेहरू इन्भल्भ, कसम अरू मान्छेहरू कोही पनि इन्भल्भ नभए अघि त्यो देखिरहेको थियो लाइभमा तिमीहरूको कमेन्टहरू भाइ त्यो त्यो गर्ने त्यो लेभल बनाएर हो, लेभल बनाएर हो कि पहिला लेभल यति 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 हाइट यति त्यो के अरे त्यो चुचुरोमा त्यतिसम्म चाहिँ लेभल बनाएर आउनु बल्ल त्यो कुराहरू गर्नु कि, नत्र भने त्यो केटाकेटीले जस्तो होइन हेला हेला गर्ने भेलाले गर्ने खालको मान्छे म होइन। हैसियत बनाएर आऊ कुरा गर्नुलाई सक्ने भएर सक्षम भएर आइज। अनि बल्ल मैले चाहिँ त्यसलाई चाहिँ यो चाहिँ मेरो लेभलको मान्छे रहेछ भनेर मैले एप्रिसिएट गर्छु त्यसलाई चाहिँ, नत्र भने काम छैन है, काम छैन। आफ्नो आफ्नो काम गर, आफ्नो आफ्नो बाटो लाग, सपोर्ट गर, माया गर, सबै कुरा त्यो हो। तर हेलेले हेलेले भेलेले भेलेले गर्दै नआऊ यहाँ, कदापि मन पर्दैन।
म बोल्छु, म नराम्रो बोल्छु, गाली गर्छु, झगडा गर्छु, त्यो मलाई थाहा छ। र जो चाहिँ राम्रो बोल्छ, मिठो बोल्छ, कोट पाइन्ट त्यो ओमेले त्यो हिजो अस्ति कोट पाइन्ट लाएर आएर चुतिया बनायो कि बनाएन सबैजनालाई, पुरा लाइभमा चस्मा लगाएर आएर होइन। तर ओमेलाई पनि नराम्रो बनाउने मान्छे पनि मैले फेला पारेको छु फेरि है। जति हामीले ओमेलाई जति ओमलाई हामीले जति नराम्रो भनेको थियो नि, तर त्यो ओमेलाई पनि नराम्रो भन्ने मान्छेहरू पत्ता लागेको छ। जति हामीले भनेको थियो ओम त्यति गलत मान्छे होइन, उसले गलत गरेको, उसले उठाएको हो त्यो पैसा कुराहरू, उसले थाहा छ होइन, एउटा दिदीसँग लिएको उसलाई थाहा छ, त्यो हामीसँग प्रुफ पनि छ त्यो कुराहरू। तर त्यही कुरालाई, त्यही ओमेले लिएको पैसाको कुरालाई चाहिँ बढुवा बनाएर दुनियाँ दिवाना बनाउने मान्छे चाहिँ एउटा लेडिज हो। यो सबै यो सँगै होस्, यो यिनीहरू दुईजनाको त्यो होस् नि, यिनीहरूसँगै होस्, पछि त्यो होस्, सक्यो। त्यो सकिने बित्तिकै त्यहाँ त को कसको नाम आउँछ न, अझ भित्रको फ्यामिलीको। मलाई त भित्र पर्सनली थाहा छ कि दुबईदेखि लिएर नेपालदेखि लिएर, नेपाल गएर के भयो, कसो भयो, के भयो, कहाँ के भयो, को कहाँसँग को भेट्यो, के झगडा भयो, को कति बेला के भयो, को कति बेला, A to Z, A to Z थाहा छ मलाई। त्यति कुरा, त्यति पर्सनल कुराहरू पनि थाहा छ कि मलाई। भोलिको दिनमा त्यो कुराहरू चाहिँ निकाल्नु नपरोस्। त्यही भएर आफ्नो सबै आफ्नो ठाउँमा बस, आफ्नो आफ्नो काम गर, माया गर, सपोर्ट गर, सक्यो। सबै थाहा छ हो, सबै थाहा छ, with the evidence, with the proof. मान्छे गएको, मान्छे भेटेको, हरेक कुराहरू देखेको, कति बेला के गर्यो, कति बेला के गर्यो, कति बेला के भयो, के कारणले त्यो गएको रातारात फर्कियो, किन फर्कियो, वाइ फर्कियो, एभ्रिथिङ छ नि। You are not भेडा है, हामी भेडा होइन कि। मैले चाहे त्यो गर्नु त्यस्तो नेगेटिभिटी फैलाउनु पऱ्यो भने त म खतरा फैलाउँछु नि, तर म त्यस्तो चाहँदैन कि। ममा पनि अलिकति त्यो खालको छ, साँचो कुरा बोल्नुपर्छ। त्यो के 6-6 महिनासम्म त्यहाँ दुबईमा बसेर मान्छे किन फर्कियो, हरेक कुराहरू छ हो। त्यो बाहिर सोसियल मिडियामा हरेक कुरा जे कुराहरू देखिन्छ नि, पर्सनलमा त्यो कुराहरू हुँदैन कि, बुझ्नुभयो नि। इभन म पनि बोल्छु होला, मेरो पर्सनल त्यो कुराहरू नहोला कि, इभन म मेरो पनि त्यो होला कि, बुझ्नुभयो नि। सोसियल मिडिया भनेको टोटली टोटली डिफ्रेन्ट क्या, सोसियल मिडियामा टोटली डिफ्रेन्ट हुन्छ कि कुराहरू भनेको। यहाँ मान्छेलाई त्यो गर्न हरेक कुराहरू गरिराखेको हुन्छ क्या। हजुरलाई आयोजीको थर्ड आर्टिकल कुन कलर? ए मलाई त मेरो त फेभरेट भनेको अलवेज ब्ल्याक नै हो है, ब्ल्याक नै हो। हामी त्यस्तो मान्छे हो, हामीलाई हेटर्सको ट्याग दिँदा पनि हामीले सपोर्ट गरेर हिँड्ने मान्छे हो कि। हामीलाई हेटर्सको ट्याग त दिइराखेको छ होइन, हेटर्सको ट्याग दिँदा दिँदा पनि हामीले अझै पनि यिनीहरूलाई रिसिप्ट देखाइदिनु परेको कि एक दिन आन्टी। हेटर्सको ट्याग अरू मान्छेले हेटर भन्दा बित्तिकै छोडेर भाग्छ, जान्छ, भाग्छ, तर हामी भाग्दैन कि कहिले पनि। हामी भाग्न लागेको होइन, भगाउन लागेको हो, थाहा छ। मलाई त ब्ल्याक अनि व्हाइट हो कि, म त्यही लगाउँछु, म त त्यस्तैहरू लगाउँछु। अरू कलरहरू त मलाई मन पर्दैन, खै किन। मान्छे खासै राम्रो छैन, अनि त्यो भएर पनि त्यो ब्ल्याकहरू व्हाइटहरू लगायो भने खतरा राम्रो देखिन्छ नि, त्यो भएर होला क्या।